गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ लगायतको टोलीद्वारा शनिबार रिम्बिक लोधोमा समष्टि अन्तर्गत फेन्चेटार फेदिखोला लगायतको भ्रमण गर्दै प्रभावित मानिसहरूसँग भलाकुसारी गरेका छन्। यसैबीच यो आपदाले केवल वर्तमान मात्र होइन भविष्यसम्मलाई खतरा उत्पन्न भएको छ भने क्षेत्रीय प्रशासन, राज्य अनि केन्द्र सरकार सबैले यो आपदाले प्रभावित पीडितहरूलाई यथाशीघ्र पुनर्वास गराउन पहल गर्नुपर्ने उनले बताए। यससँगै यो जग्गालाई पूर्ण व्यवस्थित बनाउन र भयभरको क्षमता खर्चाउन पर्ने अनि राजनीति दल भएको हैसियतले आफूहरूले पनि सक्दो लागि पर्ने कुरा अध्यक्ष विमल गुरुङले बताए।
खरसाङ, मिरिक, तराई डुवर्सलाई पनि आज असर परेको छ। धेरैभन्दा धेरै मान्छेको ज्यानमालको नोक्सान भएको छ। 24 भन्दा पनि ज्यादा मान्छेहरूले आफ्नो ज्यान गुमाएका छन्। सँगसँगै अब घर त अब यति बिना ड्यामेज भएको छ, 500 भन्दा अधिक घरहरू ध्वस्त भएको छ। अनि सँगसँगै प्रपर्टीहरू जो पनि आज जसले आज कृषक दाजुभाइहरूले आफ्नो बिजनेस गरेर आफ्नो जीविका चलाउने विषयहरू यो सबै कुरो खतम भएको छ। रोडहरू टोटल ड्यामेज छ। सँगसँगै यहाँको हरेक कुरोहरू आज यो पानीले, बर्खाको पानीले एकदम डरलाग्दो स्थिति बनाएको छ। अनि आवाजावत गर्ने जग्गा पनि एकदमै छैन। यस्तो स्थितिमा आज मान्छे जिउनु परिरहेको छ। र सरकारको तौरबाट जो पनि आज भारत सरकार होस्, बङ्गाल सरकार होस् अनि क्षेत्रीय सरकार होस्, सबैको निगरानी आज भइरहेको छ। अनि सबै पार्टीहरूले पनि आज यो चिजहरूमा आफ्नो एउटा भएभर सहयोग सँगसँगै यहाँ निरीक्षण गरिरहेको छ। र हामी यही चाहन्छौँ कि यो आपदामा पोलिटिक्सभन्दा पनि ज्यादा हामी एउटा सामाजिक दृष्टिकोणमा, मानवताको दृष्टिकोणमा हामीले हेरेर सबैको भलाइको लागि अनि आउने जति पनि आज रिलिफ क्याम्पमा छ, उहाँहरू घरबार छोडेर आज रिलिफ क्याम्पमा बसिरहेछ, उहाँहरूलाई कसरी फेरि रिसेटलमेन्ट गर्नुपर्छ भन्ने कुरोमा हामी लागि पर्नुपर्छ। किनभने यो अब दसैँ त गयो, अब तिहारको बेलामा पनि अब रिलिफ क्याम्पमा बसेर आफ्नो जिन्दगी गुजारा गर्नुपर्ने एउटा स्थिति भइरहेको छ। यो कति दिनसम्म अब उहाँहरूले सहने, कति दिनसम्म भोग्नुपर्ने हो। र यो चिजहरूमा चाहिँ यो सानो सानो जुन एउटा विषय छ, यो सानो सानो व्यवस्था त छिटोभन्दा छिटो रिकभरी गर्नु सक्छ। र म अपिल गर्न चाहन्छु कि यसको निम्ति क्षेत्रीय प्रशासनले एउटा पहल गरेर उहाँलाई झट्टभन्दा झट्ट आफ्नो घर वापसी गराउनुपर्छ। सँगसँगै अब एउटा टेम्पोरेरी बेसिसमा भए पनि उहाँलाई रिलिफ क्याम्पमा नराखेर टेम्पोरेरी बेसिसमा भए पनि उहाँहरूको आफ्नो घर बारबेर गरेर पनि केही गर्नुपर्छ। अस्ति हामीले पार्टीले पनि केही गरिदिँदैछौँ, गर्छौँ भनेर वचन दिएका छौँ। र हामी चाहन्छौँ कि आउने दिनहरूमा उहाँहरूको एउटा जिन्दगी जो बाँचेको छ, बाँचेका मानिसहरूले आफ्नो एउटा राम्रोसँगले आफ्नो जिन्दगी सञ्चालन गरेर लान सकोस्। आज रिम्बिक लोधोमाको यो जुन चाहिँ क्षेत्रहरूमा है, आज हामी आयौँ माथि फेदीसम्म, होइन, फेदीसम्म, फेदीको मुनि मुनिसम्म पुगेर यहाँको सम्पूर्ण विशेष गरी अब घरहरू त अब 8-10वटा ड्यामेज भएको छ, तर जुन बाटोघाटोको अवस्था छ अनि जुन मानिसहरूको एउटा सुविस्ता छ, यो चाहिँ टोटल कल्याप्स भएको छ, टोटल। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो यसलाई एउटा भरपाई गर्नुपर्ने अवस्था छ। क्षेत्रीय प्रशासनले अनि बङ्गाल सरकारले अनि सेन्ट्रल गभर्मेन्टले पनि यसलाई गर्नुपर्छ। र म चाहन्छु आज हामी हेरेर जुन प्रकारको एउटा उ गर्दा चाहिँ एकदमै दुःख लाग्दो घटना छ। यसको लागि आज हामी सरकारलाई पनि अपिल गर्छौँ।
फेदी खोलाको स्थानीय बासिन्दाहरूको भनाइअनुसार यस क्षेत्रमा रिम्बिक लोधोमा समष्टि क्षेत्रमा निर्वाचित सांसद अनि हाम्रो एमएलए दुईजनै देखा परेको छैन भन्ने उनीहरू।
मैले त्यहीँबाट फोन गरेर एमपीलाई त बताइदिएको छु, तपाईँ जसरी भए पनि यो फेदीमा आउनुपर्छ, किनभने यहाँको मानिसहरूले 2019मा होस् चाहे दुई हजार तपाईँको यो 25मा 24मा होस्, धेरैभन्दा धेरै मार्जिनमा जिताएर पठाएको हो। त्यसले गर्दाखेरि एमपी आउनु जरुरी छ। एमपीको कोषबाट होस् कि विभिन्न प्रकारको कोषबाट यहाँको जुन एउटा बाटोको अवस्था छ यसलाई एउटा व्यवस्थामा परिणत गर्नुपर्छ। त्यसले गर्दा एमपीलाई मैले फोनद्वारा जनाइदिएको छु।
जसरी भए पनि यहाँको जनताको निम्ति, तपाईँको भोटर्सको निम्ति, यहाँको जुन एउटा आपत्ता परेको जुन एउटा पीडामा परेका जनताको निम्ति पनि आउनुपर्छ।